Xiaomi, यो कम्पनीको नाम त धेरैले सुन्नुभएको होला। MI भन्नुहुन्छ कसैले, तर कम्पनी एउटै हो। यो कम्पनीले चाहिँ स्मार्टफोन जुन चाहिँ फ्ल्यागसिप लेभलका फोनहरू छन् ती सबैका स्पेसिफिकेसन्स चाहिँ हामीलाई मिड रेन्जमा दिएर हामी जस्तो मिड रेन्ज युजरको दिल जितेको छ। र त्यही कम्पनीले अब यही डिसेम्बरमा एउटा नयाँ फोन लन्च गर्नेवाला छ। त्यो फोनको हामी यस भिडियोमा कुरा गर्नेछौँ। भिडियो फुल हेर्नुहोला। म विमोचन पौडेल, तपाईँहरू हुनुहुन्छ टेक्निकल एभरेस्ट। आउनुहोस् सुरु गरौँ। त्यो हुनेछ K30। हजुर K20 को त गाथा सुन्नुभयो होला धेरै, अब K30 को पनि सुन्नुहोस्। K20 अब एक जेनेरेसन अगाडिको फोन, अब K30 आइसक्यो। र K30 मा चाहिँ हजुरले फोन देख्ने बित्तिकै के देख्नुहुन्छ? अभियसली स्क्रिन। यसको स्क्रिन चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनको मुनि हुनेछ। 390 पिक्सल्स पर इन्चको रेजोल्युसन भएको 6.6 इन्चको स्क्रिन, त्यो IPS screen हुनेछ अथवा AMOLED screen हुनेछ, त्यसको लिक अहिलेसम्म आइसकेको छैन। तैपनि यसमा 120 हर्जको रिफ्रेस रेट हुनेछ। 120 हर्ज के याद आयो? मैले S11 को भिडियोमा पनि भनेको थिएँ। S11 को पनि स्पेसिफिकेसन्स अथवा फोटो हेर्नु छ भने डिस्क्रिप्सनमा लिङ्क छ, भिडियो हेर्नु होला। तर रोक्नुहोस्, यो भिडियो पनि र यो फोन पनि राम्रो छ, अहिलेसम्म जाने नजानुहोस्। र यसको प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ स्न्यापड्रागन 730 प्रोसेसर हुनेछ र एड्रिनो 618 को GPU हुनेछ। मतलब गेमर्स राम्रो फोन तपाईँहरूको लागि। र त्यसपछि यसको क्यामेराहरूको कुरा गर्दाखेरि हाम्रो सेल्फी क्विनहरूलाई फ्रन्ट क्यामेरा चाहिँ यसमा 20 मेगापिक्सलको क्यामेरा हुनेछ र 2 मेगापिक्सलको डेप्थ सेन्सिङ, मतलब पन्च होल डिस्प्लेमा 20 प्लस 2 मेगापिक्सलको यसको क्यामेरा सेटअप आउनेछ फ्रन्टको लागि चाहिँ। र यसको ब्याक क्यामेराको लागि चाहिँ अभियसली चारवटा क्यामेराको सेटअप आउनेछ, जसमा चाहिँ 64 मेगापिक्सलको मेन क्यामेरा हुनेछ भने अरू 13 मेगापिक्सलको अल्ट्रा वाइड र 8 मेगापिक्सलको टेलिफोटो र 2 मेगापिक्सलको डेप्थ सेन्सिङ क्यामेरा हुनेछ। र यसमा चाहिँ फिङ्गरप्रिन्टको स्क्यानरको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ फिङ्गरप्रिन्ट चाहिँ कहाँ हुन्छ, त्यो बटनमा, पावर बटनमा हुनेछ फिङ्गरप्रिन्ट चाहिँ। यसरी अनलक गर्न सक्नुहुन्छ हजुरको फोनलाई। र यसमा चाहिँ अब हेडफोन ज्याक चाहिँ अब कुरा गर्ने कुरा भइसक्यो, किनकि धेरै जसो फोनले उडाइदिइसक्यो हेडफोन ज्याक। तर हामी यस्ता नेपाली घरको जुन चाहिँ वायरलेस हेडफोन जोसँग छैन तिनीहरूलाई रेस्पेक्ट गर्दै Xiaomiले चाहिँ अहिलेसम्म उडाएको छैन। K30 मा पनि तपाईँले हेडफोन ज्याक पाउन सक्नुहुन्छ। ऱ्याम रोमको कुरा गर्दाखेरि चाहिँ यसमा 6 GB RAM हुनेछ, मतलब 6 GB, र त्यसपछि चाहिँ 64 GB को स्टोरेज हुनेछ, जस चाहिँ नन एक्सपान्डेबल, मतलब आइफोन जस्तो चिप्काइदियो। 64 GB लिएर जाऊ अनि अर्को फोन लन्च हुन्छ, त्यसपछि चाहिँ अरू स्टोरेज युज गर्नु, अनलाइन ब्याकअप युज गरेर अथवा जेसुकै गरेर 64 GB भन्दा तपाईँले बढाउन पाउनुहुन्न। यही भन्देखा Xiaomiले अहिले चाहिँ। र यसको OS को कुरा गर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 10 हुनेछ र कस्टम UI चाहिँ MIUI 11 हुनेछ, जुन चाहिँ लन्च भइसक्यो। र के बिर्स्यो त मैले भन्दा यहाँ लेखेर राखेको छु, केही पनि बिर्सिनँ। टाइप C चाहिँ हुँदो रहेछ यसमा। र यसमा चाहिँ 5G compatible smartphone हुनेछ र हाइब्रिड तरिकाले डुअल 4G SIM यसमा लाग्नेछ। यति हो साथीहरू यो बवाल फोनको बवाल स्पेसिफिकेसन्स। यसमा चाहिँ मलाई के इम्प्रुभमेन्ट लाग्यो भने चाहिँ पहिला K20 मा त त्यो स्लाइडिङ क्यामेरा थियो र त्यो स्लाइडिङ क्यामेरा मलाई पक्कै पनि मन परेको थिएन, कस्तो कस्तो लाग्ने त्यो क्यामेरा सी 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 गरेर तलमाथि आउँदाखेरि। त्यही भएर यसपालि चाहिँ पन्च होल गरिदियो, राम्रो भयो। र फिङ्गरप्रिन्ट स्क्यानर पनि पावर बटनमा हाल्ने एउटा राम्रो कन्सेप्ट छ। र स्न्यापड्रागनको प्रोसेसर अझै GPU सहित त्यो पनि एउटा राम्रो हो। र 6 GB RAM expandable म गर्थिनँ, त्यही पनि कोही कोही एक्सपान्ड गर्ने हुन्छ मेमोरी, तिनीहरूलाई चाहिँ अलिक घाटा भयो, तर म त गर्थिनँ। म त 32 GB छ, 32 GB ले चलाइरहेको छु। अवश्य नै भिडियो लाइक गर्नुहोला। कोही टेक्नोलोजीका फ्यानहरू छन्, नयाँ फोनका फ्यानहरू छन् भने तिनीहरूसम्म यो भिडियो पुर्याउनको लागि सेयर गरिदिनु होला। र सब्सक्राइब त तपाईँले गरिसक्नु होला अहिलेसम्म, होइन? र रातो बटनलाई खैरो बनाइदिनुहोस् र घन्टीको अगाडि त गोलो आउने बनाइदिनुहोस्, एकचोटि ज्याममै हिर्काएर, तर हजुरको फोनको स्क्रिन नफुटोस्। हस् त धन्यवाद, भेटौँला अर्को भिडियोमा। जय नेपाल।